दर्शकवृन्द, यतिखेर हामी फिदिम फालोट सडक अन्तर्गतको यो फेमे खोलामा छौँ। फेमे खोलामा असोज 17 देखि 19 गतेसम्म आएको अविरल वर्षासँग आएको बाढीले यहाँ पुल बगाएको छ। अस्थायी रूपमा राखिएको ड्राइभर होम पाइप राखेर ड्राइभरसम्म बनाइएको थियो, त्यो बगाए पछाडि अहिले यातायात ठप्प भएको छ। पाँचथरको फालेलुङ गाउँपालिकाको केही वडाहरू र फिदिम नगरपालिकाको केही वडाहरूमा जाने जुन सडक यातायात अहिले ठप्प भएको छ र तत्कालै पूर्वाधार विकास कार्यालय पाँचथरले यो खुलाउने कार्य भइरहेको छ र दुवैतर्फबाट मेसिन हालेर खुलाउने कार्य भइरहेको छ। यतापट्टि फिदिम नगरपालिका 1 नम्बरबाट र यता फिदिम नगरपालिका 11 नम्बरबाट जुन सेजेपाबाट जुन खुलाउने कार्य भइरहेको छ र लगभग अझै पनि 2 देखि 3 दिनसम्म चाहिँ लाग्ने अनुमान गरिएको छ र पूर्वाधार विकास कार्यालयले पनि 2 देखि 3 दिनसम्ममा यो बाटो खुलाउने तयारीमा रहेको, खुलाउने जानकारी दिनुभएको छ। सम्भवतः हामी खुल्नेछ र केही साथीहरूले आज खुल्छ भोलि खुल्छ भनेर भन्नुभएको थियो, तर तत्कालै हामी अहिले स्पोटमा आउँदाखेरि त्यो देखिएन। त्यसैले गर्दाखेरि लगभग 2 देखि 3 दिनसम्म यहाँ सञ्चालनमा यो बाटो सञ्चालनमा आउँछ र तत्कालै पैदल मार्ग थोरै लगभग 1 किलोमिटर जति तपाईँहरूले पैदल मार्ग गरेर चाहिँ तपाईँहरूलाई यात्रा गर्न सक्नुहुनेछ। तत्कालै नेपाली सेनाले चाहिँ फड्के पुल लगाइदिएर अत्यन्तै राम्रो काम गर्नुभएको छ। त्यहाँदेखि खाद्यान्न सामग्रीदेखि लिएर बिरामीहरूलाई ओसार पसार गर्न एकदम सहज पुगेको छ। धन्यवाद।